आज चाहिँ तेस्रो सूत्र। पहिला यसले चाहिँ एकदम सरल अर्थ, ठ्याक्कै यसले भन्न खोजेको अर्थ चाहिँ सुनौ। यो सूत्रले भन्दछ, जो मानिसहरू आफ्नो आत्माको हत्या गर्दछन्, मतलब आत्मालाई जान्दैनन् वा व्यवस्था गर्दछन्, तिनी चाहिँ अज्ञान रूपी घोर अन्धकारले ढाकिएका असुर लोकहरूमा जाकिन्छ अथवा जाँदछन् भनियो। यसलाई अलिकति विस्तृत रूपमा, व्यापक रूपमा जाउँ। अब आत्माको हत्या भनिएको छ, जसले आफ्नो मानिस, जो मानिसहरू आफ्नो आत्माको हत्या गर्दछन् भनिएको छ। अब आत्माको हत्या त हुन सक्दैन। अब आत्मालाई त हामीले गीतामा पनि अध्ययन गरियो, अस्ति वेदान्तप्रवेश पनि अध्ययन गरिएको छ। आत्मा त न कहिले जन्मन्छ न कहिले मर्दछ, सनातन छ, शाश्वत छ, अजर अमर छ। भनेपछि आत्मा कसरी हत्या हुन सक्दछ, आत्मा कसरी मरण हुन सक्दछ? यसको यतापट्टि यो आत्मा चाहिँ हत्या हुन्छ मतलब भन्नुको मतलब के हो भनेदेखि जसले इन्द्रियहरूको गुलामी स्वीकार गर्दछ र आफ्नो जो वास्तविक असली स्वरूप छ त्यो स्वरूपलाई भुल्दछ अथवा त्यो स्वरूपलाई अस्वीकार गर्दछ भने त्यही नै आत्मघात। आत्मालाई नजान्नु नै आत्मघात हो भन्ने हिसाब दृष्टिकोणले त्यो भनिएको छ। जस्तो कसैसँग हिरा छ, उसले चाहिँ त्यसलाई सामान्य ढुङ्गा कुनै पत्थर होला चम्किलो भने उसले व्यवस्था गरिदियो, त्यसलाई फ्याँकिदियो र कुनै काँचका टुक्राहरू बटुल्यो, उसले हिरा हो हिरा हो भन्दै जीवनभरि हिँडिरह्यो भनेदेखि त्यो हिरा चाहिँ उसले घुमाएको हो, हिरा नष्ट भएको छैन। उसले हिराको वास्तविक महत्त्व मात्रै नबुझ्या हो, हिरा नष्ट भएको छैन, उसले व्यवस्था गर्दैमा हिरा त छ नै। त्यस्तै प्रकारले जो मनुष्यको बात छ, कुरा ठिकसित बुझ्नु, अरू पशु पंक्षी जलचर उभयचरको बात छैन, मनुष्यको बात छ, केवल एक मनुष्यकै बात छ। मनुष्यको बात गर्नु पछाडिपट्टि चेतनाकै बात भएको छ भन्ने कुरा बुझ्नु पर्यो। मनुष्यलाई यति उच्च चेतना दिएको छ, यस कारणले चेतना त्यत्रो उच्च दिएर पनि उसले आत्मालाई जान्दैन, स्वस्वरूपलाई जान्दैन भनेदेखि त्यही आत्मघात। अब यहाँ एउटा कस्तो छ भनेदेखि एउटा त अध्यात्मले चाहिँ विश्लेषण गर्छ के भनेदेखि आत्मघातलाई यो अवस्था भन्दछ। यता मनोविश्लेषकहरूले, मनोवैज्ञानिकहरू पनि भन्दछन् जो अथेन्टिक सेल्फ हुन्छ, जो आफ्नो वास्तविक स्वरूप हुन्छ, त्यसलाई चाहिँ अरूको अनुसरण गरेर अरूले भनेअनुसार खाने, अरूले भनेअनुसार हिँड्ने, अरूले भनेअनुसार डुल्ने, देखासेखी जीवन जियो भनेदेखि त्यो व्यक्ति भित्रभित्र रित्तो हुँदै जान्छ, खालीपन आउँदै जान्छ। हो, यो खालीपनलाई चाहिँ आत्मदाह, आफ्नो असली स्वरूपलाई नचिनिकन बाहिर बाहिर अरूको देखासेखी गरेर नक्कल गरेर जिउने जो प्रवृत्ति छ, हो त्यो प्रवृत्तिले आउनेवाला रोज रित्तोपन हो, त्यो रित्तोपन नै आत्मघात। जस्तो उदाहरणको लागि अहिले तपाईँले हामीले समग्रमा हेऱ्यौँ भनेदेखि सारा संसार लागि परेको छ एउटाले एउटाले देखाउनुमा, यथार्थमा कोही जिएकै छैन। यदि हामीले ठिकसितै यदि आफ्नै दिनचर्या हेर्ने हो भने पनि हामीले पाउँछौँ। फेसबुकमा हामी फोटा हाल्छौँ, यसो विचार गर्नु फोटा किन हाल्छ, किन हालिन्छ फोटा? फोटा हाल्नु पछाडिपट्टि यही लोजिक छ कि के भनेदेखि अरूले देखुन्, लाइक गरून्, कमेन्ट गरून्, वाह क्या तपाईँको चाहिँ के छ यो अब बडी फिगर भनुन्, तपाईँ त क्या अलौकिक हुनुहुन्छ भनिदिउन्, कति रूपवान भनिदिउन्, ब्युटिफुल भनिदिउन्, यसैको लागि हाल्ने त हो। नत्र अन्य उपाय के छ त्यहाँ हालेर चाहिँ चर्चा र परिचर्चा अथवा देखाउनुमा? सामनेवाला व्यक्तिले के रियाक्सन गर्छ मलाई देखेर, यही नै हो। यसो ठिक तरिकाले यसो दिमाग लगाउनु त यही हो। ठिक छ, कहाँ किन नाचिन्छ, किन नाचिन्छ भने अरूले नाचेको देखेर वाह वाह गरून्, परिचित भइयोस्, अरूको नजरमा राम्रो भइदियोस्, आफ्नो नजरमा आफूलाई कहिले हेर्ने, आफूलाई त्यो जान्नेवालाहरूले मनोविश्लेषण गरेर भन्छन् अवेरनेस, हेर स्वयंलाई ठिक तरिकाले। जितु कृष्णमूर्ति जिन्दगीभरि यही भन्दै जानुभयो, बी अवेरनेस, आफूलाई हेर, आफूलाई देख, आफूलाई निरीक्षण गर। अरू देख्नुमा, अरूले हेर्नुमा, अरूले वाह वाह गर्नुमा केही प्राप्त हुनेवाला छैन। हजारौँ मूर्खहरूले वाह वाह गर्दैमा के फरक पर्छ?
एउटा ज्ञानीले बरु यसो चिलिक्क हेरिदियोस्, यसो शिरमा हात राखिदियोस्, त्यही काफी। त सारा दुनियाँ लागि परेको छ। एउटाले एउटालाई देखाउँछ, अर्कोले अर्कोलाई देखाउँछ, अर्कोले अर्कोलाई देखाउँछ, भेडाको चाल घुम्दै फिर्दै आउने, अन्तिममा सोध्यो कसैले, त्यो सोध्दै सोध्दै गयो, तैँले किन हालेको, तैँले किन हालेको, सोध्दै सोध्दै गयो भने अन्तिममा त्यही अन्तिमको व्यक्ति आउँछ, उसले हेर्ला भने उसले हेर्ला, उसले हेर्ला, उसले अन्तिममा घुमिफिरी उहीमा आउँछ, रोटेसन भइ भइकन। त्यस कारणले यो जो छ आत्मघात भनिएको छ, यो आत्मघात यसैलाई हो। आफ्नो स्वरूपको खोज गर्नु छैन, अझ बाहिरी बाहिरी वृत्तिहरूमा चाहिँ आसक्ति फसाउँदै जानु, इन्द्रियहरूको गुलामी स्वीकार गर। अब अहिले त मैले इन्द्रिय भन्दा नि अहिले इन्द्रियहरू पनि बिचरा हामीलाई अन्याय गरे भन्ला, हामी वस्तु पर गएर जिइन्छ, अरूको डाइरेक्सनमा चलिन्छ, अरूको आइडिया, अरूको भिजन, अरूको दृष्टि अनुसार हामी चलिन्छ। हामीलाई फर्केर हेर्ने फुर्सदै छैन कि हामी कस्ता छौँ, वास्तवमा मेरो असली स्वरूप के हो। यसको लागि भनेको चाहिँ आत्मघात। अब यहाँ भनिएको छ दोस्रोमा चाहिँ घोर अन्धकार, घोर अन्धकारमा गएर जाकिन्छ भने घोर अन्धकारको मतलब के हो भने हामीले वेदान्तमा नि पढेर आइसक्यो अगाडिपट्टि। घोर अन्धकार मतलब अज्ञान, माया मतलब अज्ञान, अन्धकार मतलब अज्ञान, अज्ञान नै अन्धकार हो। उसले भित्रको जो वास्तविक सुख छ, जो वास्तविक आफ्नो असली स्वरूप हो, त्यो स्वरूपको सुखलाई छोडेर वासनाको सुखमा सुख छ कि भनेर खोज्दै हिँड्दछ, त्यही सुख हो कि भनेर बार बार चाहिँ टटोल्ने प्रयत्न गर्दछ। चाहे ती नसा हुन्, कोही चाहिँ ड्रग्स आदि गरेका जो नसाहरू छन् ती नसा हुन्, अथवा कोही वस्तु होस्, कोही वासना पर कोही स्त्री भए पुरुष, पुरुष भए स्त्री, अथवा कुनै भौतिक कामनाहरू बाहिर कुदिरहन्छ नित्य निरन्तर। हो, यही चाहिँ अन्धकार हो। जब व्यक्ति बाहिर कुद्न थाल्छ त्यसपछि भित्रको जो वास्तविक छ त्यो लुप्त भएर जान्छ। भित्र फर्किनु पर्यो नि, भित्रको देख्नलाई त भित्र हेर्नु पर्यो नि त दृष्टि त। अब सदाबार बाहिर बाहिर दृष्टि भएपछि भित्रको देखा पर्दैन। बाहिर सुख छ बाहिर सुख छ भन्दै भौतारिरहेपछि अब भित्रको सुख देखा पर्दैन। हो, त्यही चाहिँ अन्धकार भनिन्छ, घोर अन्धकार। त्यति मात्रै होइन, असुर लोकमा गएर यी जाकिन्छन् अथवा यी असुर लोकमा गएर गिर्दछन्, पर्दछन् भनिएको छ। अब यहाँ बुझ्नु पर्यो, असुर लोक मतलब कोही कुनै अर्कै प्रकारको लोक होला, अर्कै प्रकारको कोही नरक होला, यो नबुझ्नु। खुल्लम खुल्ला यहाँ भन्दैछ, जो व्यक्तिले बाहिर बाहिर भट्किँदै गर्दछ, बाहिर बाहिर अरूले चलाए अनुसार अरूको दृष्टिमा अरूको सृष्टिमा चल्दै जान्छ भने त्यो व्यक्ति रित्तो हुन्छ, खालीपन आउँछ। खालीपन आएपछि एक अवस्था यो हुन्छ, चरम त्यो हुनुभन्दा बढी अधिक भइसकेपछि ऊ डिप्रेसनको शिकार हुन्छ, रित्तोपन पैदा हुन्छ, डिप्रेसन बढ्दछ। हो, त्यो डिप्रेसन अवस्था छ, त्यो डिप्रेसन अवस्था नै असुर लोक हो। असुर लोकलाई अझै अलि अझै लौकिक अझै चाहिँ अलि संस्कृतको भाषामा गइयो भने के भन्छ भने असुसु रमन्ते इति असुराः भनिन्छ। जो इन्द्रियहरूमा नै रमण गर्दछन्, केवल इन्द्रिय सुखलाई नै सुख ठानेर त्यही वृत्ति तृप्ति गर्नमा हर पल निरन्तर लागि पर्दछन्, तिनै असुर हुन् भनेर डिक्लेयर भयो। असुरको मतलब कोही दारा पलाएका, सिंह पलाएको, कोही रात्रिमा नाच्नेवाला भूत प्रेत टाइपको कोही होइन। असुर मतलब जो इन्द्रियको वृत्तिमा मात्रै सुख खोज्नलाई त्यही कुदेको कुदै गर्छ जिन्दगीभरि, त्यही हो चाहिँ असुर हो। अब भित्र दृष्टि पर्नको लागि जागरुकता चाहिन्छ। जागरण मतलब ज्ञान, ज्ञान मतलब प्रकाश। अब यता घटाउनु, अन्धकारमा गएर जाकिन्छ, अन्धकारको प्राप्त हुन्छ भनेछ। अन्धकारलाई नष्ट गराउने भनेको के हो? प्रकाशले हो। प्रकाश मतलब ज्ञान, ज्ञान मतलब जागरण, जाग्नु छ, हर पल नित्य नूतन भएर जाग्नु छ। हो, यही जाग्नाले नै यो असुर लोक खतम हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भनेदेखि यो शरीरलाई बुझ्नु पर्यो पहिला सुरु। जो यो शरीर मिलेको छ, शरीर सँगसँगै हामीलाई चेतना मिलेको छ मनुष्यलाई, यसलाई गड गिफ्ट भन्नु। अझै यो चेतनाको केवल एक उद्देश्य हो, त्यो हो मुक्ति। मुक्तिभन्दा तल दर्जाको कुनै पनि चिज प्राप्त गर्नको लागि मिलेको होइन। मुक्ति मतलब स्वरूपको बोध, असली स्वरूपको बोध आफ्नो। अब त्यो स्वरूप बोधको लागि चेतना मिलेको थियो। हामीले के गरियो, जस्तो प्रकारले पशुहरू जिउँछन् पाशविक भएर, त्यस्तै प्रकारले जियो भनेदेखि यही असुर लोक हो, यही अन्धकार हो। यहाँ भन्न खोजेको कुरा यही हो। खाने काम मिठो मिठो पाएदेखि त्यहीँ रमण गर्ने काम पशुले नै गर्छ, बच्चा पैदा गर्ने काम पशुले नै गर्छ, आफूभन्दा भयङ्कर कुनै चिजसित डराउने काम पशुले पनि गर्छ, निन्द्रा आयो भने सुत्ने काम पशुले पनि गर्छ। अनि हामीले के गरिन्छ, हामीले जागिर खाइयो पनि त्यही शरीर पोषणका लागि हो। कुनै चिज निर्माण गरियो भने हामीले त्यही अधिकांश शरीर पोषणका लागि हुन्छ। बच्चा पैदा गर्ने कामलाई हामीले के के नै ठुलो काम भनिन्छ, पशुले पनि गर्छ, फेरि हेर्दैन हामी, पशुले नै गर्छ। बच्चा पैदा गर्ने सामान्य हो, पशुले नै गर्छ। अझ मनुष्यको भन्दा धेरै पाउँछन् तिनीहरू। हामीलाई यो महान कार्य जस्तो लाग्छ। सुत्ने काम पशुले पनि गर्छ भने हामीमा विशेषता के त नि, यत्रो चेतना दिएको यसै यो त यस्तो प्रकारको भयो। अब सामान्य तपाईँहरूले टेक्नोलोजीको भाषा बुझ्नुहुन्छ, जस्तो प्रकारले कसैसँग आइफोन छ, अझै भनौँ अझ चाहिँ 15 प्रो म्याक्स अहिले आएको नयाँ लेटेस्ट मोडल त्यो फोन छ, तर त्यसभित्र चाहिँ जो अपरेटिङ जो सिस्टम छ त्यो सिस्टम चाहिँ किप्याड मोबाइल जस्तो, त्यो टुकटुके मोबाइल हुन्छ नि, किप्याड टुकटुक त्यो अठाउने बटनवाला, अब त्यो मोबाइल त्यस्तोवाला मोबाइलको जस्तो सिस्टम छ भनेदेखि तपाईँले के भन्नुहुन्छ त्यसलाई? खोल चाहिँ आइफोनको, सिस्टम चाहिँ त किप्याडवाला, यो थर्कलास छ भनिन्छ। त्यस्तै यो आइफोन हो, अहिले बुझाउनको लागि मात्रै भने हो, फेरि त्यही पक्रेर नबस्नु। यो आइफोनवाला शरीर मिलेपछि आइफोनवाला काम पनि गर्नु पर्यो क्या। आइफोनवाला शरीर मिलेको छ, गजबको चेतनायुक्त, जागरुक, जाग्न सक्नेवाला, स्वरूपलाई आफ्नो असली स्वरूपलाई खोज्न सक्नेवाला। अब चाहिँ काम गरिएको छ, सिस्टमेटिक काममा गरिएको छ, खाने पिउने सुत्ने उठ्ने बच्चा पैदा गर्ने, त्यति मात्रै। यो नगर्ने भनेको चाहिँ होइन नि, मेरो कुरा बुझ्नु, खाने काम नगर्ने भनेको पनि छैन, बच्चा पैदा गर्ने काम पनि नगर्नु भनेर एकदम छेडो हालेर छेकेको पनि छैन, सुत्ने काम नगर्नु पनि भनेको छैन, यी पनि गर्ने हो। तर मूल मुद्दा बिर्सिनु भएन क्या। शरीर पोषणको लागि हामीलाई यो चेतना मिलेको होइन, आफ्नो असली खोजको लागि मिलेको हो। यो कुरा चाहिँ बुझ्नु पर्यो। चेतनालाई उकास्नु नै यो अज्ञानबाट निस्कने एकमात्र उपाय हो। यदि यो अज्ञानले पीडा भएको छ, यदि यो अज्ञानले कष्ट मिलेको छ भनेदेखि यो अज्ञानलाई हटाउने केवल एक प्रकाश हो, त्यो हो जागरण, ज्ञान, सद्ज्ञान। र त्यो ज्ञानलाई अनुसरण गर्दै जाग्नु। जाग्नाले नै स्थिर शान्ति मिल्छ, स्थिर सुख मिल्छ। यो बाहेक अरू केही उपाय छैन, न थियो न छ न रहन्छ कुनै समय, न हुन्छ। त्यसकारण कुरा बुझ्नु पर्यो। यो चेतना मिलेको छ भने चेतनाले उच्चोभन्दा जति उच्चो माथि उठ्न सकिन्छ त्यति अनुसार उठ्ने हो, न कि यो सामान्य कार्य गर्नको लागि। त्यसकारण पहिलो सूत्रले भन्यो दृष्टि देऊ सही तरिकाले, सर्वत्र परमात्मा छ। दोस्रोले सृष्टि कर्म गर, सही प्रकारको कर्म गर, उच्चतम भन्दा उच्चतम प्रकारको कर्म गर। तेस्रोले भन्यो चेतावनी, यदि यो भनेको मान्दैन भने तिमी जाकिन्छौ त्यो असुर लोकमा। असुर लोक मतलब अज्ञानको लोक, पाशविक लोकमा गएर तिमी जाकिनेवाला छौ। ध्यान देऊ, यदि जागेनौ, यदि सही प्रकारको कर्म गरेनौ, यदि आत्मज्ञान प्राप्त गर्नमा कुनै पनि प्रयत्न गरेनौ भने जाकिनेवाला छौ घोर अन्धकारमा। अन्धकार मतलब अज्ञान, डिप्रेसन। अहिले डिप्रेसनको शिकार कति मनुष्य भएका छन्, यसो गर्नु, यसो हेर्नु त आँकडा, विश्व आँकडा, हरेक मनुष्य लगभग लगभग शिकार छ डिप्रेसनको।
ग्रसित छ, दुखी छ, त्यही पनि नाटक चाहिँ गर्छ, पाए पाए जस्तो, देखावटी चाहिँ निकै गर्छ, मिले मिले जस्तो। अनि यो झुटमुटको जिन्दगी कहिलेसम्म जिउनु? इमान्दारी आफूलाई त थाहा छ म कहाँ मिलेको छु। हो, योले चाहिँ भन्दछ जाग, अन्धकारलाई नष्ट गराऊ, जागरुक हौ। यदि अज्ञानबाट पीडा मिलेको छैन, केवल एक उपाय हो, जाग, ज्ञान प्राप्त गर।